रूपन्देहीको गर्मीमा त्यो अनहेल्दी ठाउँमा एउटा मानव अधिकार पनि नहुने, सास फेर्न पनि गाह्रो हुने ठाउँमा चाहिँ उहाँ जसरी बस्नुभयो, उहाँले चाहेको भए एउटा अस्पतालमा त्यहाँ चट्ट गएर बस्नु सक्नुभएको थियो, बस्नु भएन। उहाँले थितिको लागि लडिराख्नु भएको छ, अन्याय विरुद्ध लडिराख्नु भएको छ।
तपाईँहरू देख्न सक्नुहुन्छ यो दृश्य,
रवि लामिछाने एउटा व्यक्ति होइन, विचार हो। यो कलियुगको ऊ साँच्चीकै कृष्ण भएर जन्मिसकेको छ। अब उहाँहरूले जति थुने पनि जति रोके पनि यो जनताको हातमा गइसकेको छ यो मुद्दा होइन, जुन अन्याय भएको छ, धेरै ठुलो अन्याय भएको छ। अब जनताले फैसला गर्नुहुन्छ।
तपाईँहरू देख्न सक्नुहुन्छ रवि लामिछाने नक्खु कारागारमा प्रवेश। हामी यो दृश्य देखाइरहेका छौँ नक्खु कारागारबाट, यो दृश्य देखाइरहेका छौँ। हजारौँ समर्थकहरू यो दृश्य नक्खु कारागारको गेटबाट देखाइरहेका। लामिछानेका समर्थकहरू ठुलो मात्रामा उपस्थित हुनुहुन्छ। हामी यो दृश्य देखाइरहेका छौँ दर्शकबिन, तपाईँहरू यो दृश्य देखिराख्नु भएको छ। हामी नक्खुका कारागारबाट यो दृश्य देखाइरहेका छौँ। रवि लामिछानेका समर्थकहरूले रवि लामिछानेको गाडी घेरिसकेको अवस्था छ। हामी यो दृश्य देखाइरहेका छौँ, नारा जुलुस गरिराख्नु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ हजारौँ मात्रामा रवि लामिछानेका समर्थक। यो दृश्य हामी देखाइरहेका छौँ, हामी यो दृश्य देखाइरहेका छौँ। यहाँ प्रहरी पनि ठुलो मात्रामा उपस्थित हुनुहुन्छ। हामी यो दृश्य नक्खु कारागारबाट जब रवि लामिछाने नक्खु कारागारमा ल्याइसकेपछि ठुलो मात्रामा समर्थकहरू यसरी तपाईँहरू देख्न सक्नुहुन्छ। यो दृश्य हामी देखाइरहेका छौँ नक्खु कारागारको गेटबाट। तपाईँहरू देख्न सक्नुहुन्छ दर्शकबिन, नक्खु कारागारको गेटबाट यो दृश्य देखाइरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो दृश्य। यहाँ सयौँ हजारौँ मात्रामा रवि लामिछानेका समर्थकहरूले नक्खु कारागार यो दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। यो ठुलो मात्रामा यो दृश्य हामी नक्खु कारागारको गेटबाट छौँ। जब रवि लामिछानेलाई नक्खु कारागारमा ल्याइसक्यौँ। यो नक्खु कारागारबाट हामी यहाँको दृश्य देखाइरहेका छौँ। रवि लामिछानेलाई नक्खु कारागारभित्र प्रवेश गराइसकेको छ। यो दृश्य देखाइरहेका छौँ। मान्यज्यू नमस्कार। हजुर, अब तपाईँहरूले एक महिना अगाडिदेखि लागिराख्नु भएको थियो सभापतिज्यूलाई सुरक्षित तरिकाले भ्यालीमा सारियोस् भनेर तपाईँहरूले माग राख्नु भएको थियो।
नमस्कार।
बल्ल एक महिनापछि पुरा भएको छ, के भन्न चाहनुहुन्छ?
एक महिना होइन, झन्डै 1.5 महिना भइसक्यो, 1.5 महिना भइसक्यो।
हजुर
यो चाहिँ अड्डासार भन्ने त मभन्दा तपाईँहरूलाई थाहा छ। जेल हिरासतमा बसेको 126 दिन भयो, तर उहाँले अड्डासारको लागि निवेदन दिएको त 40 दिनभन्दा बढी भइसक्यो।
हजुर
र अड्डासार भनेको एउटा नागरिकले पाउने, कैदीबन्दीले पाउने अधिकारै हो। र हाम्रो सभापतिको त एउटा बुझ्न पर्ने कुरा के छ भने उहाँ पूर्वपक्षमा थुनामा हो, उहाँको कुनै आरोप प्रमाणित भएको छैन।
हजुर हजुर
उहाँले त तपाईँले अरू नेताहरूलाई हेर्नुभएको भए, हामीले त, म त डाक्टर मान्छे, अस्पतालमा काम गरेको मान्छे, कुनै नेतालाई चाहिँ ठुलो नेतालाई कतै थुनिदियो भने भोलिपल्टै मुटु दुख्यो भनेर अस्पतालमा गएर कम्फर्टेबल भएर बस्नुहुन्छ, कम्फर्टेबल भएर उहाँहरू बस्नुहुन्छ त्यसरी कारागारमा।
हजुर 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 हजुर
तर उहाँले चाहिँ म कानुनलाई सघाउँछु भनेर हाम्रो सभापतिले एउटा थिति बसाल्नु भयो कि तब कारागारमा मतलब कारागारमै हो। मैले त अझ म डाक्टर भएर म पोखरा हुँदा गाली पनि गरेँ मैले अलिकति, किनभने एकदम सन्चो नहुँदा पनि उहाँ त्यही थिति बिग्रिन्छ भनेर उहाँ अस्पताल पनि जानु भएन।
हजुर
ब्लड प्रेसर 180/120 हुँदा पनि उहाँ हिरासतमै बस्नुभयो, औषधि खानुभयो, डाक्टरहरूसँग चेकअप गराउनु भयो, तर उहाँ कारागारमै बस्नुभयो।
हजुर
अहिले त रूपन्देहीको पनि तपाईँले हेर्नुभएको भए यस्तो चाहिँ दया लाग्दो अवस्था, मैले बोल्नै पर्दैन, मानव अधिकारले नै बोलिसक्यो।
हो हो
त्यस्तो अवस्थामा रूपन्देहीको गर्मीमा त्यो अनहेल्दी ठाउँमा एउटा मानव अधिकार पनि नहुने, सास फेर्न पनि गाह्रो हुने ठाउँमा चाहिँ उहाँ जसरी बस्नुभयो, उहाँले चाहेको भए एउटा अस्पतालमा त्यहाँ चट्ट गएर बस्नु सक्नुभएको थियो, बस्नु भएन। उहाँले थितिको लागि लडिराख्नु भएको छ, अन्याय विरुद्ध लडिराख्नु भएको छ। यत्रो 126 दिँदा उहाँको 26 दिन कटिसक्दा पनि उहाँको चाहिँ प्रमाण गर्न सकेको छैन। तर तपाईँले सबै गएको 40 वर्षदेखिको 38-40 वर्षदेखिको जति पनि देशमा व्यथिति छ, जति पनि भ्रष्टाचार भएको छ, सबै त्यो गर्ने एउटा रवि लामिछानेलाई मात्रै हो भनेर त जुन हिसाबले भाष्य निर्माण गरिएको छ, यसमा यत्र काण्डका काण्ड 33वटा 34वटा काण्डको छिनोफानो भएको छैन। अहिले फेरि लिचीबारी काण्ड, विधेयक छेडखानी काण्ड, तपाईँको चाहिँ फर्जी डकुमेन्ट बनाएर विदेशमा हुँदै नभएको कार्यक्रममा आफ्ना पुरा मण्डली लिएर जाने काण्ड, हरेक मन्त्रीलाई त्यो प्याजको खोस्टा उक्काए जस्तै, डेली टिभी सिरियल हेरे जस्तै पत्र पत्रमा भ्रष्टाचार छ। त्यो सबै चाहिँ केही नहुने, सारा कुरा चाहिँ त्यही रविले गरेको भन्ने एउटा भाष्य जुन निर्माण भइरहेछ, त्यसको हामी त उहाँले त रिहा हुनुपर्छ, हामी त यति अड्डासारले मात्रै हामी चित्त बुझाएका छैनौँ, तर रिहा हुनुपर्छ, उहाँ चाहिँ रिहा हुनुपर्छ।
रिहा हुनुपर्छ। अब जुन रूपमा छ नि, तपाईँले एक महिना अगाडि नै अदालतले आदेश दिँदाखेरि पनि गृह मन्त्रालयबाट रोकिएको थियो, तर पनि अन्तिम चरणमा आएर तपाईँहरूको सभापतिलाई अड्डासार गरिएको छ होइन?
होइन,
यसलाई जितको रूपमा लिनु भएको छ रासोपाले?
यसलाई यसरी त्यस्तो जितको रूपमा पनि म लिन्न। हामीले त ऊ कुनै अपराधी होइन, उसले कुनै गल्ती गरेको छैन, उसलाई त रिहा गर्नुपर्छ भन्ने हाम्रो माग हो, पहिलो कुरा।
हजुर।
दोस्रो कुरा, अड्डासारको कुरा गर्नुहुन्छ भने अड्डासार गर्ने सबै कैदीबन्दीको हक अधिकारको कुरा हो। उहाँले यत्रो समय लिनुभयो, अब जब रूपन्देहीको चुनाव नजिक आयो उहाँले चाहिँ अड्डासार गर्नुभयो।
ए चुनावको माहौलले गर्दा हो।
हामीले स्वाभाविक रूपले सुन्ने त त्यही नै हो नि त, यत्रो दिनदेखि किन नगरेको त, अड्डासार गरिदिएको भइहाल्थ्यो नि, होइन?
पछिल्लो समय कारागारको विषयमा पनि विभिन्न किसिमका न्युज आए, त्यसले कतिको दबाब पार्यो होला?
हामी उहाँको स्वास्थ्य त्यसले त केही दावा पारे जस्तो मलाई लाग्दैन। त्यस्तो उहाँहरू नबुझ्ने मान्छे होइन नि, बुझ पचाउनेहरू हो उहाँहरू, बुझ्न नबुझ्ने होइन, सबै बुझ पचाएर यो देशलाई सिद्ध्याउने मान्छेहरू उहाँहरू लागिराख्नु भएको छ। यत्रो भ्रष्टाचारको खेल, घिनौना खेल खेलिराख्नु भएको छ। त्यो हिसाबले हामीले हेर्छौँ नि त। अहिले कुरा उठ्यो नि त, हामीले त रविको मात्रै कुरा गरेका छैनौँ, एउटा थितिको, प्रक्रियाको, देशमा विधिको शासन हुनुपर्छ भन्ने कुरा हो।
हजुर हो
र त्यो सारा कारागारको अवस्था, कारागारमा बस्ने बन्दीहरूको अवस्था के रहेछ, 200 राख्ने ठाउँमा 500 राखिदिने, त्यहाँ कुन हिसाबले बसेका छन् भन्ने त यो हेर्नु पनि राज्यको दायित्व होइन त।
हजुर
किन नहेरेको त? हामीले त रविको मात्रै कुरा गरेको होइन नि, सारा नेपालीहरू जो पनि कारागारमा छन् उनीहरूको मानव अधिकार हुनुपर्छ र उनीहरूलाई एउटा थितिले राख्नुपर्छ, उनीहरूले पाउने सुख सुविधा जे हुन्छ, मान्छे हो नि त, कारागार भनेको सजाय मात्रै दिने होइन नि, उसलाई सुधार गृह पनि हो नि, त्यसरी हेर्नुपर्छ नि यो कुरालाई।
हो।
पनि सबैको चाहना थियो, तर उहाँले लुकाएर यता ल्याउनु भयो, त्यो किन गर्नुभएको? म प्रश्न सोध्छु यो सबभन्दा पहिला, किन?
उहाँकै सुरक्षाका लागि भनेर भन्छन् कि प्रहरीहरू चाहिँ।
उहाँको सुरक्षाको लागि हो
अत सुरक्षा त भन्ने हुन् नि, सुरक्षा त भन्ने हुन्।
हो, तर चाहिँ किन लुकाएर त लानुभयो नि, हो कि होइन भन्नुहोस् न, किन त्यस्तो गर्नुभएको?
सुरक्षाकै कुरा
होइन, सुरक्षाको कुरा पनि छ, तर होइन, हाम्रो राजसपाको सङ्गठन मान्छेहरू कति अन्याय पनि धेरै गर्नुभएको छ उहाँहरूले, राज्यले धेरै अन्याय गर्नुभएको छ, तर यो चाहिँ गर्न पाइँदैन।
ठिक छ, सुरक्षाको कुरा हो, अन्याय पनि गर्नु भएको छ नि, धेरै अन्याय भएको छ, तपाईँहरूलाई थाहा छ।
हस्, धन्यवाद यहाँहरूलाई।
त्यसो भए अनुहार पनि हेर्न पाउनु भएन तपाईँहरूले?
हामीले त्यहाँ 3 घन्टा भयो एयरपोर्टमा कुरेको।
हजुर।
हामी रवि दाईको मुखमा, हाम्रो
जनताहरू यति अब यो
सभापतिको मुखमा
जनताको आक्रोश छ भन्ने कुरा
पाइँदैन।
तपाईँहरू यो गेटमा चाहिँ स्वागतको लागि तयारीमा बसिराख्नु भएको हो तपाईँहरू?
हामी स्वागतको लागि हो, हाम्रो उहाँको प्रतीक्षाको लागि हामी बसिरहेको छौँ।
बसेको थियौँ हामीहरू।
एक घन्टा 3 घन्टा भयो, कि त उनीहरूले पहिल्यैदेखि उतैबाट लान्छ भन्नुपर्छ, किन त्यस्तो गर्नुभएको? यो त चोर त होइन नि उहाँ, हो र?
हजुर।
चोर मान्छेहरूलाई चाहिँ थुनाबाट निकाल्ने उहाँ त के छ र त? किन त्यस्तो गर्नुभएको? यो त यसो गर्न पाइँदैन।
अब जुन रूपमा छ नि अदालतले आदेश दिए पनि गृह मन्त्रालयले अनुमति दिएको थिएन होइन, बल्ल बल्ल तपाईँको सभापति यहाँ आउनु भएको छ काठमाडौँ भ्यालीभित्र होइन, के भन्न चाहनुहुन्छ?
के भन्न चाहनुहुन्छ भन्दाखेरि सबभन्दा राज्यले चाहिँ यो किन गर्नुभएको, लुकाएर किन लानुभएको एक नम्बरमा, यो किन गर्नुभएको त्यस्तो? उहाँले त गाडी हिँडाएर त लाने होइन नि हाम्रो सभापतिलाई, होइन?
राज्यले धेरै अन्याय गरेको छ।
जनताले हेर्न चाहेको छ उहाँको मुखमा त भए पनि हेर्छु भनेर। हामी सबैजना त्यहीँ थिए, किन लुकाएर लानुभएको? यो यसो राख्न पाइन्छ र?
त्यत्रो समर्थकलाई त्यसो भए मुख हेर्न दिएन।
माथिका मान्छेहरूलाई चाहिँ दिएन, किन मुख पनि हेर्न दिनु भएन, किन त्यस्तो गर्नुभएको? यो त एकदम राजनीति प्रतिशोध, यो त जनता सबै अगाडि आउनुपर्छ।
आज एउटा नौलो कुरा सुनिएको छ, रूपन्देही कारागारबाट बाहिर आउँदाखेरि रवि लामिछानेले भित्तामा कृष्ण जन्माष्टमीको दिनलाई सम्झेर अब कलियुगमा चाहिँ यस्ता कृष्ण जन्मिने छैनन् भनेर लेख्नु भएको छ।
हजुर
यो अभिव्यक्तिलाई यहाँले कसरी हेर्नुहुन्छ? कारागारको भित्ताबाट रवि लामिछाने सन्देश दिएको अभिव्यक्तिलाई
फेरि भन्नुहोस् त मलाई, एकचोटि रिपिट गर्नुहोस्।
रवि लामिछानेले आज रूपन्देही कारागारबाट छोडिरहँदाखेरि यहाँ आइरहँदाखेरि कारागारको भित्तामा उहाँले अब कलियुगमा यस्ता कृष्ण जन्मिने छैनन् भनेर लेख्नु भएको छ। यो सन्देशलाई कसरी लिनु भएको छ?
यो सन्देशलाई हामीले आज कृष्ण जन्माष्टमी हो है, राक्षसहरूको उसले ध्वस्त गर्नको लागि आज कृष्णको जन्म भएको थियो। आज कृष्णको जन्म हुँदै गर्दा कृष्णको पनि अड्डा सार भएको थियो होइन। यसरी जनताले, आम जनताले के बुझ्नु पर्यो भने एउटा रवि लामिछाने एउटा व्यक्ति होइन, विचार हो। यो कलियुगको ऊ साँच्चीकै कृष्ण भएर जन्मिसकेको छ। अब उहाँहरूले जति थुने पनि जति रोके पनि यो जनताको हातमा गइसकेको छ यो मुद्दा होइन, जुन अन्याय भएको छ, धेरै ठुलो अन्याय भएको छ। अब जनताले फैसला गर्नुहुन्छ। आज दिन पनि हेर्नुहोस् न, यत्रो दिनसम्म उहाँले रोक्नुभयो। आज कृष्ण जन्माष्टमीको दिनमा अड्डा सार भएको छ के, जो कि कृष्ण जन्माष्टमीको दिनमा कृष्णलाई नै अड्डा सार गरिएको थियो। थाहा छ होला तपाईँहरूलाई।
एउटा व्यक्तिलाई, एउटा पार्टीको सभापतिलाई भगवानसँग दाँच्न मिल्छ?
मजाले मिल्छ, व्यक्तिलाई मिल्ने होइन, उसको विचारलाई मिल्ने, दाँच्न मिल्छ। उसको विचार चाहिँ भगवान भन्दा, कृष्णको भन्दा फरक छैन, रामको भन्दा फरक छैन। रवि लामिछानेको जुन विचार छ, जुन उद्देश्य छ, जुन लक्ष्य छ नि, त्यो साँच्चीकै भगवानसँग नाप्न योग्य छ। उहाँले गरेको काम, उहाँका जुन गरेका व्यवहारहरू, जुन उहाँले चाहनु भएको छ, त्यो साँच्चीकै भगवानसँग नै हामी दाँच्न सक्छौँ।
यदि कलियुगको कृष्ण रवि हुन् भने कंस को हो त बताइदिनुहोस्।
कंस त अहिलेको सरकार हो नि।
कंसकाहरू सबै कृष्ण भगवान
कंस अहिलेको सरकार हो, हो हो नै, हो नै त, हो नि।
एक सरकार हो कंस हो, कंससँग दाँत दिनुभयो होइन? दुई तिहाईको सरकार, बलियो सरकार, लोकप्रिय प्रधानमन्त्रीलाई कलि
बलियो होइन, बलियो जनताले बनाउँछ के। अब समय आउँछ, बलियो जनताले बनाउने हो, दुई चारजना मिलेर बलियो हुँदैन। यो कुरा उहाँहरूले बुझ्नुपर्छ, बुझ्न जरुरी छ।
प्रधानमन्त्री केपी शर्मा ओलीज्यू त राष्ट्रवादी नेता हो रे के, उहाँका कार्यकर्ताहरूले भन्छन्।
अब कार्यकर्ताहरूले भन्नुहुन्छ त्यो उहाँको कुरा रह्यो, बुझ्नुभयो नि। उहाँहरू अब हामीले चेन्ज, परिवर्तन हुनुपर्छ। उहाँ पनि युवा हो, उहाँलाई थाहा छ, अन्तरात्मालाई त के थाहा छ भने केपी शर्मा ओलीले अहिलेको सरकारले अन्याय गरेको छ, तर उहाँले बोल्न सक्नुहुन्न के। हामी बोल्नको लागि रोडमा आइसक्यौँ, हामी बोल्छौँ, हामी आवाज उठाउँछौँ। रबिमाथि अन्याय भएको छ, रबिमाथि अन्याय हुनु भनेको नै जनतालाई अन्याय हुनु हो क्या यो कुरा।
तर एउटा कुरो, रविको अड्डासार मात्रै भएको, रिहा भएका छैनन्। अड्डासार हुँदाखेरि पनि यत्रो खुसियाली किन मनाउनु पर्ने भन्ने किसिमका प्रश्नहरू उठेका छन्, कसरी खण्डन गर्नुहुन्छ? के छ जवाब तपाईँको?
सुन्नुहोस् न, रबिलाई जुन अड्डा सार गर्दा यो माहौल छ नि होइन, यो सरकार त त्यत्तिकै डरायो क्या, त्यत्तिकै डरायो। अड्डा सार हुँदै गर्दा यत्रो माहौल छ, यदि रिहा हुँदा कस्तो होला, 84मा चाहिँ के होला भनेर यिनीहरूको यो जुन छ नि भित्रको जुन सोच्ने विचार क्षमता, त्यो अब उहाँहरूको गुम्दै गएको छ। विनाशकाले विपरीत बुद्धि। यो अहिलेको सरकारको के जुन अन्याय गरिराख्नु भएको छ नि रवि लामिछाने, आदरणीय हाम्रो सभापति रवि लामिछाने आज होइन, उहाँले एक महिना अगाडि नै अड्डा सार गरिसक्यो। तर एउटा गृहमन्त्रीले नै रोक्नु भएको हो नि त, तपाईँहरूलाई थाहा छ, जनतालाई त राम्रोसँग थाहा छ नि त। एकजनाले उहाँले रोक्नुभयो क्या होइन भने
अब बल्ल तपाईँहरूको माग पुरा भयो होइन, सभापतिलाई भेट्न पनि सजिलो भयो अब तपाईँहरूलाई।
माग सबै कुराहरू सजिलो छ, सबै कुराहरू हाम्रो लागि सजिलो छ। जुन अन्याय गरेको छ त्यो त चाबी ताला उहाँको हातमा छ, के गर्ने कसो गर्ने हाम्रो हातमा छैन। तर अन्याय गरेको छ, यो अन्यायको विरुद्धमा जनताले चाहिँ न्याय दिनुहुनेछ। हामीलाई यति विश्वास छ, जनताले आज हेर्नु भएको छ, जनताले अवश्य पनि न्याय दिनुहुनेछ।
अब यो चुनाव रूपन्देहीमा चुनावको माहौल पनि तात्दै थियो होइन, रवि लामिछाने अब यता आउनुभयो, के छ चुनावको अब सेलाउँछ के हो माहौल?
यो राज्यले के गरेको अब बुझ्नुहोस्, तपाईँले पनि बुझेकै होला सायद।
सेलाउँदैन नि, बढ्दै जान्छ, सेलाउँदैन,
सेलाउँदैन, यो राम्रो हुन्छ भनेर आज हाम्रो रवि दाइले यता ल्याउनु भएको, एक महिना अगाडि हुनुपर्ने होइन र यो उहाँले हाम्रो अब सेलाउँदैन, जति उ गरे झन् झन् राम्रो हुँदैछ।
सेलाउँदैन।
रूपन्देहीमा अवश्य जित्छौँ हामी हाम्रो रवि दाइले प्रधानमन्त्री गरेरै बनाएरै छाड्छौँ। यो जनताले पनि जान्नु भएको छ, बनाउँछु हामी, अवश्य दिन आउँछ, हो कि होइन?
प्रधानमन्त्री बनाउनुहुन्छ त्यसो भए? नेपाली जनताले त्यसो भए रविलाई प्रधानमन्त्री बनाउँछन्।
बनाउनुहुन्छ अवश्य, तर टाइम लाग्छ। हामी कुट्दैछौँ, उहाँले पनि कुट्दै हुनुहुन्छ, जनताले पनि सबैले थाहा छ। रूपन्देहीबाट आज किन यता ल्याउनु भएको पनि थाहा छ हामीलाई। त्यहाँको
84मा अब चुनावमै उठ्न नपाउने गरी भित्र जाँदैछन् रवि लामिछाने भन्छन् नि,
त्यो अवश्य हुँदैन, अघि
त्यो त अघि भनेको नि,
84 भन्दा अगाडि छुट्ने सम्भावना देख्नुहुन्छ?
सम्भावना छ, तर उहाँले छुटाउनै पर्छ। हामी जनताले छुटाउँदै हामी गर्छौँ, छुटाउनैमा हामी जनताले सपोर्ट गर्छौँ।
जनताले।
जनता।
हस्, धन्यवाद।
अभियान नै हो यो। राजनीतिक प्रतिशोधका विरुद्ध हामीले के गर्न सक्छौँ भन्दाखेरि हामीले रोड यो आन्दोलन तपाईँले देख्नुभयो, हाम्रा साथीहरूले सडक सफा गरिसके, ट्राफिक जाम भयो भनेर अझै त्यो यस्तो चिजहरू हामीले सिकेका छैनौँ। तर हस्ताक्षर अभियानले चाहिँ यी सबैलाई जुन राजनीतिक प्रतिशोधको जवाफ हुन्छ हस्ताक्षर अभियानले दिनेछ।
दीपकजी, अब के हुन्छ राजनीतिक रूपमा यसले कस्तो खालको प्रभाव पार्छ? रासोपा अब बलियो भयो झन्,
मलाई चाहिँ यो ट्राफिक अवरोध भयो, म पार्टीका साथीहरूलाई साइड लगाउनलाई मद्दत गरिदिनुहोस् न।
छोटोमा भनिदिनुहोस् न, राजनीतिक प्रभाव यसको कस्तो हुन्छ?
राजनीतिक प्रभाव त रूपन्देहीमा चुनाव रवि लामिछाने हुँदाखेरि चुनाव जित्छन् यिनीहरूले, प्रभाव पर्छ भनेरै उद्देश्यले यहाँ अड्डासार गरेको हो, त्यो स्पष्ट छ। तर जनताले थाहा पाइसकेका छन् नि त, थाहा छ पब्लिकलाई, भोटरलाई थाहा छ के चलिरहेको छ भनेर। त्यो भोट न घन्टीमा हाल्ने हो, त्यो उनीहरूले
भनेको चुनावबाट प्रभावित भए सरकार डरायो,
सरकार डरायो, भैरवामा राखिराख्दाखेरि चुनाव सरकार डरायो।
उपनिर्वाचनै हो कारण, प्रमुख कारण।
उपनिर्वाचन त देखिन्छ, किनकि जेठ 17 गते आदेश भइसकेको थियो, किन दिएन त? माग गर्दाखेरि जतिखेर हामीलाई रवि लामिछानेलाई सारिनुपर्छ, सुरक्षित हुनुहुन्न, त्यहाँ अप्ठ्यारो छ भन्दाखेरि जब मानव अधिकार आयोगले नै किन भन्नु पर्यो त? हामीले
तपाईँले काठमाडौँ माग्नुभयो, ललितपुर दियो, यसमा केही तपाईँको धारणा?
केही छैन। काठमाडौँ उपत्यकामा दिल्ली बजार सुरुमा भनेको थियो, नख्खु दियो। अब नख्खु दिनलाई प्रब्लम भएन, सुरक्षित हुनु पर्यो हाम्रो नेता। त्यो भनेको चाहिँ जुन पछिल्ला होइन जुन पछिल्ला कैलालीको घटना हेर्नुहोस्, जुन कारागारहरूमा जुन घटनाहरू भइरहेका छन् त्यसले के देखाउँछ?
यहाँ सुरक्षा व्यवस्था राम्रो छ।
रवि दाई जहाँ भए नि सुरक्षित हुनु पर्यो, सुरक्षित राख्न पर्यो, त्यो तिनीहरूको जिम्मेवारी हो।
यो इतिहास पनि बोकेको छ यो कारागारले। 2033 सालमा यहीँबाट चाहिँ नि कैदीबन्दीहरू फरार भएका अवस्था पनि थियो। त्यो अवस्थामा यहाँ जो पनि छिर्न मिल्ने, जतिखेर पनि निस्किन मिल्ने त्यस्तो खालको व्यवस्था हो यहाँ, के हो?
त्यति धेरै थाहा छैन मलाई यो यहाँको अवस्थामा, जान्छु एकैछिनमा।
सिपी मैनालीहरूको नेतृत्वमा यहाँबाट फरार भएको तपाईँलाई थाहा होला पक्कै पनि।
तर के हो कि फरारसँग भएन, त्यहाँ भएका मान्छेहरूले रवि दाईलाई कहाँ राखिन्छ, कस्तो ठाउँमा राखिन्छ, कोसँग राखिन्छ भन्ने महत्त्वपूर्ण हो। हाम्रो नेताको सुरक्षा मुख्य जिम्मेवारी हुनुपर्छ, मतलब प्रायोरिटी हाम्रो त्यो हुन्छ, सुरक्षाको दृष्टिकोणले सुरक्षित हुनुपर्छ।
Thank you so much, thank you so much Deepak.